नमस्ते हजुरआमा, सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
कोही लगाएको गएकै।
कहाँ? नमस्ते हजुरआमा, सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
कोही लगाएको गएकै।
कहाँ?
लुगा फेरेर यता मैले पानी छोड्दैछु होइन। यति दुई मुठी झार रहेछ, बाले खन्न भ्याएनन्। त्यो झार यताबाट झार।
Welcome छ तपाईँहरूलाई आजको मेरो नयाँ भिडियोमा होइन। आज चाहिँ म टक्कसँग पोस्ट गर्दै गर्दै चाहिँ यतातिर बारीतिर आउँदैछु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ पानी लाउनलाई, त्यसपछि यता झारसार उखाल्नलाई चाहिँ खेतीपाती पनि गर्नु पऱ्यो होइन, खानु पऱ्यो नि त। लसुन चाहिँ पुरै हुँदैछ होइन, त्यता प्याज छ, टक्कसँग लाएर देख्न सक्नुहुन्छ खेतीपाती गर्दै। हामी चाहिँ यहाँ बिजुली बिल तिर्न आइसकेको छौँ, साथै दोस्त र म होइन।
म चाहिँ यहाँ होइन।
तिमी होइन?
म त होइन।
किन होइन?
दादा भत्ता उठाउन आएको।
हो? खोइ ल्याउ न त मलाई। मान्छे के गर्दैन? यहाँ चाहिँ धमाधम लाएर चाहिँ यहाँ चाहिँ नाली बनाउने काम हुँदैछ, देख्न सक्नुहुन्छ। हुँदैछ विकास गाईहरूमा भने टक्कसँग लाएर चाहिँ। ल हामी चाहिँ उज्जवल सरसित चाहिँ आज कन्टेन्ट बनाउने, एउटा भिडियो बनाउने भन्ने चाहिँ कुरोले चाहिँ हामी चाहिँ निस्किसकेको छौँ यतातिर, अब खुल्ला ठाउँतिर चाहिँ होइन। त्यस कारणले गर्दा म त यो भ्लगमै हाल्ने हो नि त।
तिमी लगभग लगभग आइपुग्नु लाग्यो।
तिमी बोल्छौ म।
A few moments later.
यहाँ चाहिँ पुरै टिकटक बन्दै रहेछ होइन।
यहाँनिर टिकटक कार्यक्रम छ। सिस्टरले चाहिँ डान्स पुरा टिकटक कार्यक्रम छ।
हेलो।
सिस्टरले चाहिँ डान्स पुरासँगले।
हेलो।
तो देखो 2-2.5 घंटे सुबह लगाते हैं पार्क में। प्यारी समझ गई। जाते हैं, प्यारी समझ गई।
ए अब सरले चाहिँ पुरै अब चाहिँ ट्राइपोड निकालेर चाहिँ भिडियो बनाउने कुरो हुँदैछ। कट गर त, टाइमरमा गर न प।
ल रेडी हुनुहुन्छ ल? ल रेडी है, रेडी ल। यसले 1 2 3 स्टार्ट।
बिग्रियो बिग्रियो, त्यसलाई कट हान, कट।
उता दिनुपर्ने उचाल्नु म 1 2 3 भन्छु अनि भइहाल्छ।
यहाँ चाहिँ हामी चाहिँ यसो सानोतिनो कन्टेन्ट चाहिँ सुट गर्नु पऱ्यो भनेको बेहाल पो हुँदो रहेछ। अनि यहाँ फेरि म के देख्दैछु, यो के हो भने होइन, ल है, टमाटर चाहियो भने यहाँ छ 100 रुपियाँ केजी। होइन, यसलाई म मिलाएर दिन्छु, 100 पनि होइन, 20 रुपियाँ केजीमा चाहिँ आलु टमाटर, त्यसपछि आएर चाहिँ यो काँक्रा साँक्रा सबै छ फ्रीमा।
छोडेको जस्तो छ क्या त्यो हेर न त्यहाँ त्यो पुरै बुनेको छ नि त नि, त्यो माला लगाएर छोडेको हुनुपर्छ क्या कसैले।
पुरानमा। ल गाइज, आज चाहिँ हाम्रो यहाँ एकजना अङ्कलसँग भेट भयो सर, उहाँको कुरा पनि सुनिदिउँ भनेर। अङ्कल के छ खबर?
ठिकै छ, कुशलै छ।
ए अनि आजकलको जमाना र पहिलेको तपाईँहरूको जमाना के छ फरक? अहिले के पाउनु भएको छ? जताततै मोबाइल, केटाकेटीले मोबाइल होइन, नेट इन्टरनेटको जमाना छ, तपाईँहरूको पालामा के थियो त्यस्तो?
पहिलेको समयमा, हाम्रो समयमा भनेको अब मोबाइलको उ थिएन। हामीले चाहिँ काहीँ पठाउनु पर्यो, सम्पर्क गर्नु पर्यो भने चिठी नै पठाउनु पर्थ्यो।
हजुर।
कि चाहिँ चिठी नै पठाउनु पर्थ्यो कि चाहिँ अब सम्बन्धित ठाउँमै पुग्नु पर्थ्यो। तर अब अहिले त्यो समय छैन, नेटको समय छ अहिले भनेको।
सर्च गरेर हेर्ने बित्तिकै हामी सबै कुरा थाहा पाउन सक्छौँ। पहिलेको समयमा चाहिँ अब चिठीको माध्यमबाट महिनौँ लाग्थ्यो भने अहिलेको समय भनेको एक मिनट सर्च गर्दाखेरि सबै कुरा थाहा हुन्थ्यो। र अहिले जस्तो अहिलेको समयले चाहिँ पछि भविष्यको समय भविष्यसम्म पनि अहिलेको रमाइलो पल र क्षणको अनुभव र त्यो चाहिँ रमाइलो पल पछिसम्म पनि गर्न हेर्न सकिन्छ, पुस्तौँसम्म देख्न सकिन्छ। तर हाम्रो समयमा जति रमाइला क्षणहरू थिए ती क्षणहरू त्यही क्षणको लागि मात्रै सीमित थिए र त्यस पछाडि ती क्षणहरू फर्केर आएनन्, अब सीमित रहे। तर अहिलेको समय भनेको पछिका जेनेरेसन सन्ततिले पनि देख्न पाउने समय छ र यो नै अब यसलाई चाहिँ अब चमत्कारिक मान्नुपर्छ।
ठिक छ, ठिक छ, चमत्कारी नै मान्नुपर्छ, एकदम राम्रो छ होइन। ल ठिक छ।
A few moments later.
हो साथी, के छ खबर?
एकदम ठिक छ यार। अनि तिम्रो के छ बस न, के छ नयाँ नौलो सुनाऊ अनि के छ?
मेरो पनि ठिकै छ। होइन, यो माघ महिना लागेको छ, म त बिहे गरौँ गरौँ लागिरहेको छ हौ। के छ तिम्रो विचार? म होइन, यो माघ महिना लागेको छ, म त बिहे गरौँ गरौँ लागिरहेको छ हौ। के छ तिम्रो विचार? म त बिहे गर्न पो सोचिरहेको छु त।
ए अस्तिको त्यस्तो चिसो महिना मङ्सिर पुसमा त बिहे गरेन र अब त के बिहे गर्ने यार? अब बिहे गर्ने प्लान छैन साथी मेरो त अब यार।
हो, म त गरौँ गरौँ लागेको छ होइन।
अँ।
हिजो पनि अस्ति भर्खर साथीको जन्ती गएको होइन, त्यसपछि चाहिँ रहर जागेर आएको छ होइन, सबै साथीले गरिसके अब।
हो नि, त्यो त हो कि। अनि त्यो त बिहे गर्नुभन्दा अगाडि के अहिले त हेर न, अब सुनको भाउ पनि 1.5 लाखभन्दा माथि पुगिरहेछ यार। त्यसमाथि सामान्य खर्च पनि तिम्रो 9-10 लाख रुपियाँ सकिन्छ सामान्य बिहे गर्दा पनि हेर। अनि अलिक राम्रो खालको बबाल खालको बिहे गर्छु भन्दाखेरि 14-15 लाख रुपियाँ जान्छ होइन। त्योभन्दा अझै खतरा गर्छु भनेदेखिको खतरा झन् त्यो माथि भइगयो होइन। त्यही भएर पहिला अब के पैसा सैसा यसो झप्पो छाप्नु पऱ्यो नि त, अनिखेर बिहे गर्ने योजना बनाउने हो क्या साथी।
हेर न, हेर, हेर।
अहिले हेर, अब हामी सामाजिक रूपमा त पोख्त भयौँ नि होइन। हामीलाई अब समाजले त जोस 22-23 वर्ष भएपछि जो सामाजिक रूपमा हामी पोख्त भए पनि बिहे गर्ने उमेर चट्ट हेर्दा देखिए पनि आर्थिक रूपमा छैनौँ नि त हामी। आर्थिक रूपमा मजबुत हुनलाई त टाइम लाग्छ अझै होइन, 2-4 वर्ष 5-6 वर्ष होइन। त्यही भएर टाइम भएको छैन मेरो हाम्रो होइन अहिले नि, त्यही हो।
कुरो त कुरो त सही नै गर्यो हेर, तर दारी जुङ्गा फुलिसक्यो होइन। अब कहिले पैसा कमाउनु, कहिले बिहे गर्नु, त्यही भएर सुरुमै चाहिँ यसो गरौँ कि भन्ने एउटा इच्छा मात्रै हो।
त्यो पनि ठिकै हो कुरा होइन। अब जाडो लाग्दैछ भनेर झ्वाकमा चाहिँ बिहे गर्ने भन्ने खालको त्यस्तो कुरा चाहिँ नगर हेर। त्यो अब पहिला रोक्रा छाप के, अब रोक्रा छापेपछि बिहे भइहाल्छ, सबै कुरा म्यानेज भइहाल्छ क्या जिन्दगीमा। त्यही हो, पैसा कमाउने हो पनि।
ल ल ठिक छ, तिमीले मेरो दिमागको बत्ती खोलिदेऊ है, त्यसको लागि धन्यवाद, thank you सल्लाह।
त्यही हो साथी। ल ठिक छ, ल ठिक छ।
ल।